यहाँहरू सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा यहाँहरूलाई पुनः स्वागत छ। आज मैले एउटा Pattern for College Writing BBS first इयरको बुकबाट unit chapter 10मा रहेको डेफिनेसन भन्ने च्याप्टरबाट एउटा एस्से लिएर आएको छु। र त्यो एस्से स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईँलाई यहाँ इमेज अफ वाइफ बिटर भनेर केही कपडाहरू देखाएको छु। यो चाहिँ मान्छेको भन्दा पनि कपडालाई बढी फोकस गरेर हेरिदिनु होला। सो यहाँ चारवटा प्रकारका कपडाहरू देखाएका छौँ हामीले, तपाईँहरूले देखिराख्नु भएको छ। यी कपडाहरूलाई स्ल्याङमा, अङ्ग्रेजीको सामान्य बोलीचालीको भाषामा चाहिँ वाइफ बिटर भनेर भन्छन्। Wife, WIFE wife, BEATER wife beater. यो केटाले लाउनेलाई वाइफ बिटर भनिन्छ भने केटीले लाउने यस्तै प्रकारको कपडालाई चाहिँ नि बोय बिटर भनेर चिनिन्छ। यो चाहिँ सामान्य बोलीचालीको भाषामा तपाईँले वाइफ बिटर भनेर नेटतिर गुगल गर्नुभयो भने पनि यही कपडा आउँछ। र आज मैले यो कपडा किन देखाइरहेको छु भन्दा हजुरहरूलाई आज यही वाइफ बिटरको बारेमा चाहिँ हामी छलफल गर्दैछौँ। ल अब स्लाइडमा जाउँ हामी साथीहरू। ल, the wife beater, Gail Rosenwald Smith summary. पहिला इङ्ग्लिसमा समरी पढौँ, त्यसपछि त्यो इङ्ग्लिसमा भएको समरीलाई फेरि नेपालीमा पनि ट्रान्सलेट गरेको छु मैले सजिलो लागि तपाईँहरूको लागि। गेल रोजेनवाल्ड स्मिथको समरीमा, यो वाइफ बिटरको summary, an attorney by profession, the writer in this essay has discuss about the term wife beater and why everyone should stop using this term. The word wife beater is a slang word for the kind of sleeveless undershirt that has in recent years become fashionable. The world-class brand like Gap and world-class fashion designers like Dolce and Gabbana sell it. यसको नेपालीमा ट्रान्सलेसन छ, पेसाले एक वकिल लेखक। यो गेल रोजेनवाल्ड स्मिथ चाहिँ वकिल हुन् पेसाले उनी, र पेसाले एक वकिल लेखक गेल रोजेनवाल्ड स्मिथले यस निबन्धमा वाइफ बिटर भन्ने शब्दको चर्चा गरेका छन् र उनले यो शब्दको प्रयोग किन बन्द गर्नुपर्छ भन्ने विषयमा आफ्नो विचारहरू राखेका छन्। वाइफ बिटर भन्ने शब्द सामान्यतया बोलीचालीमा प्रयोग हुने एक अनौपचारिक शब्द हो। त्यसलाई हामीले अङ्ग्रेजीमा स्ल्याङ पनि भन्यौँ। स्ल्याङ भनेको खासमा एकदमै कम प्रयोग गर्ने, एकदम क्लोज, एकदम नजिकको साथीहरू बिच कुराकानी गर्दा युज गर्ने शब्दहरू हो। स्ल्याङ भनेको चाहिँ अनौपचारिक शब्द हो। यो शब्द विशेष गरी हाल सालै फेसनमा रहेको एक विशेष प्रकारको भित्र लाउने बाहुला नभएको लुगालाई जनाउन प्रयोग गरिन्छ र यस लुगालाई ग्याप जस्ता ब्रान्ड र डोल्चे एन्ड गबाना जस्ता विश्व चर्चित फेसन डिजाइनरहरूले समेत बेच्ने गर्दछ। यो चाहिँ अब हामीले सर्टभन्दा भित्रपट्टि लाउने, विशेष गरेर प्लेयरहरूले बास्केटबल खेल्दा लाउने टाइपको कपडालाई चाहिँ नि यहाँ वाइफ बिटर भन्ने नाम दिएको छ। वाइफ बिटर यसको नाम चाहिँ स्ल्याङ वर्ड हो। यो चाहिँ स्ल्याङ वर्ड भनेको बोलीचालीमा प्रयोग हुने शब्द हो। तर राइटरले के भन्छ भन्दा यो वाइफ बिटर भन्ने शब्द जुन दिएको छ यो लुगालाई, त्यो वाइफ बिटर भन्ने शब्दमा राइटरको आपत्ति छ। वाइफ बिटर भन्ने शब्दलाई प्रयोग गर्नु हुँदैन र किन प्रयोग गर्नु हुँदैन भनेर उनले कारण पनि दिन्छन् यो निबन्धमा। अब while the writer says it is not good to use the word wife beater, she provides, यहाँ ही भएको छ, सी हो है, she provides the definition of the word wife beater from different dictionaries. The Oxford Dictionary defines the word term wife beater is number one, a man who physically abuses his wife, and number two, tank style underwear shirt based on the stereotypes that physically abusive husband wear that particular type of shirt. Similarly, the World Book Dictionary locates the origin of the term wife beater in 1970s from the stereotype of Midwestern male wearing an undershirt while beating his wife. अब यसको नेपालीमा ट्रान्सलेसन गर्दाखेरि निबन्धकारले वाइफ बिटर भन्ने शब्दको वास्तविक अर्थ विभिन्न शब्दकोशहरूको सहायताबाट दिएका छन्। यहाँ राइटरले वाइफ बिटर भन्ने शब्दलाई खोज्नको लागि डिक्सनरीको सहायता लिन्छ। डिक्सनरीमा वाइफ बिटरलाई के भनिएको छ भनेर भन्छन्। जस्तै अक्सफोर्ड डिक्सनरीले वाइफ बिटर भन्ने शब्दको दुईवटा अर्थहरू दिएको छ। जस्तै एक नम्बरमा चाहिँ एक पुरुष जसले आफ्नो श्रीमतीमाथि शारीरिक हिंसा गर्छ त्यसलाई वाइफ बिटर, यो शब्दबाट पनि क्लियर छ, वाइफ भनेको श्रीमती, बिटर भनेको कुट्नेवाला, श्रीमती कुट्नेवाला भन्ने यसै पनि जनाउँछ त्यो शब्दले। नम्बर दुईमा चाहिँ भित्र लगाउने बाहुला नभएको कपडा, होइन, अलि परम्परागत अथवा रूढिवादी चिन्तन अनुसार चाहिँ श्रीमतीमाथि शारीरिक हिंसा गर्ने पुरुषले लगाउने कपडा भन्ने पनि बुझिन्छ यसलाई अक्सफोर्ड डिक्सनरीको डेफिनेसन अनुसार। एउटा चाहिँ कस्तो भन्दा एक पुरुष जसले श्रीमतीमाथि शारीरिक हिंसा गर्छ भन्ने अर्थ दिन्छ वाइफ बिटरको अक्सफोर्ड डिक्सनरीले। त्यही अक्सफोर्ड डिक्सनरीले अर्को मिनिङ चाहिँ के दिन्छ, भित्र लगाउने बाहुला नभएको कपडा। र अलिकति रूढिवादी अथवा परम्परावादी चिन्तन अनुसार चाहिँ श्रीमतीमाथि शारीरिक हिंसा गर्ने पुरुषले लगाउने कपडा भन्ने पनि बुझिन्छ।
है। त्यस्तै गरी अर्को चाहिँ the world book डिक्सनरीबाट पनि राइटरले यसको डेफिनेसन खोजेको छ र यो वर्ल्ड बुक डिक्सनरीले विशेष गरेर डेफिनेसन भन्दा पनि यो शब्दको उत्पत्ति कसरी भयो भन्नेतिर खोजी गरेको छ। त्यसै गरी the world book डिक्सनरीले यो शब्दको उत्पत्ति कसरी भयो भनेर उत्पत्तिको इतिहास खोज्दै के भनेको छ भने यो शब्दको प्रयोग सन् 1970को दशकबाट सुरु भएको हो र अमेरिकामा मिड वेस्टर्न राज्यमा एक पुरुषले आफ्नो श्रीमती कुट्ने बेलामा यो लुगा लगाएको हुनाले यो लुगाको नाम वाइफ बिटर रहन गएको हो भनेर भनेका छन् है। त्यही भएर यदि डिक्सनरीको डेफिनेसनलाई हेर्ने हो भने अक्सफोर्ड डिक्सनरीले दुईवटा डेफिनेसन दियो। एउटा डेफिनेसन भनेको त सिधै डेफिनेसन, सिधै अर्थ छ, सिधै मिनिङ छ। त्यो मिनिङ भनेको के? त्यो पुरुष जसले आफ्नो श्रीमतीमाथि शारीरिक हिंसा गर्छ त्यसलाई वाइफ बिटर भनेर बुझियो। अर्को अक्सफोर्ड डिक्सनरीले दिएको मिनिङ चाहिँ के हो? भित्र लगाउने बाहुला नभएको कपडा भन्ने बुझिन्छ। तर यो कपडा त्यो पुरुषसँग किन जोडियो, पिट्ने मान्छेसँग किन जोडियो भन्दा कुनै न कुनै बेलामा कुनै एउटा पुरुषले आफ्नो श्रीमतीमाथि शारीरिक हिंसा गर्ने बेलामा त्यो कपडा लगाएको थियो। त्यो कपडा लगाएको हुनाले यो कपडाको नाम नै के रहन गयो? वाइफ बिटर रहन गयो भन्ने अक्सफोर्ड डिक्सनरीको पनि सेन्स त्यही छ। त्यसै गरेर the world book डिक्सनरीले पनि यो शब्दको उत्पत्ति 1970तिर भएको हो र अमेरिकाको मिड वेस्टर्न राज्यमा कुनै एक पुरुषले आफ्नो श्रीमती कुट्ने बेलामा यो लुगा लगाएको थियो अरे के, त्यो लुगा लगाएर श्रीमती कुट्ने बेलामा चाहिँ यो लुगाको नाम चाहिँ के भयो? वाइफ बिटर रहन गयो भनेर यसरी डिक्सनरीको इतिहास खोजिएको छ यो एसेमा। अब the writer by giving the dictionary definition, dictionary meaning of the word says that the word wife beater is not right word for this kind of clothes. र जुन लुगालाई हामीले वाइफ बिटर भनेर नाम दिएका छौँ त्यो वाइफ बिटर भन्ने नाम चाहिँ यो लुगाको लागि के होइन, सुइटेबल वर्ड होइन। यो शब्द चाहिँ तुरुन्तै हटाउनु पर्छ। यस्तो राम्रो लुगालाई, यस्तो फेसनेबल लुगालाई यो वाइफ बिटर भन्ने शब्द जुन दिएको छ त्यो शब्दप्रति लेखकको चाहिँ आपत्ति छ। के के आपत्ति छ भन्दा first, the word hurt the sentiment of those people who are the victim of domestic violence. हो, सुरुमा राइटरले यो शब्द हटाउनु पर्छ भन्छ र सुरुमा शब्द हटाउनै पर्छ भन्दै गर्दा उनले के दिन्छन्? कारण दिन्छन्। के कारण दिन्छ भन्दा एक नम्बर पहिलो कारणमा this word hurt the sentiment of those people who are the victim of domestic violence. दोस्रो कारण दिन्छ सेकेन्डमा, more than 4 million women are the victim of domestic violence each year. Domestic violence occurs in 2 million families each year in US and average age of the men who do violence is 31. If we use the word wife beater to this fashionable clothes, then people, especially the boys under 25, begin to think that domestic violence is a joke. अब यसमा राइटरले त्यो कपडालाई वाइफ बिटर भन्नु हुँदैन भनेर कारणहरू दिन्छन्। कारण दिने बेलामा पहिलो कारणमा के भन्छ, लेखकले विभिन्न शब्दकोशमा उल्लेख भएको वाइफ बिटर भन्ने शब्दको परिभाषा खोजेर के भनेका छन् भने त्यस्तो लुगाको लागि वाइफ बिटर भन्ने शब्दको प्रयोग गर्न उचित हुँदैन भनेका छन्। र किनभने नम्बर एकमा यो शब्दले घरेलु हिंसाको चपेटामा परेका मानिसहरूको भावनामा ठेस पुर्याउँछ। यदि यस्तो राम्रो लुगा छ त्यो लुगालाई चाहिँ हामीले wife beater wife beater wife beater भन्दै गयो भने जसले साँच्चैको चाहिँ श्रीमानबाट हिंसा सहेको छ, शारीरिक हिंसा सहेको छ, मानसिक हिंसा सहेको छ, यौन हिंसा सहेको छ, ती मान्छेहरूको भावनामा, हिंसाको चपेटामा परेको मान्छेहरूको भावनामा ठेस पुर्याउँछ। त्यसैले पनि यो वाइफ बिटर भन्ने शब्द प्रयोग नगरौँ भन्छ। दोस्रो बुँदामा चाहिँ प्रत्येक वर्ष करिब 4 मिलियन महिलाहरू श्रीमान वा केटा साथी बोयफ्रेन्डबाट विभिन्न प्रकारको हिंसाको शिकार भइरहेको हुन्छ र करिब 2 मिलियन महिलाहरू प्रत्येक वर्ष घरेलु हिंसाको शिकार हुन्छन् अमेरिकामा है। नेपालमा मात्रै होइन, घरेलु हिंसाको शिकार भनेको अमेरिकामा पनि हुँदो रहेछ, करिब 2 मिलियन। यो हिंसा गर्ने पुरुषहरूको सरदर उमेर 31 रहेको देखिन्छ, एभरेज एज हेर्दाखेरि 31। यदि यस्तो राम्रो फेसनेबल लुगाको नाम वाइफ बिटर भन्ने हो भने 25 वर्षभन्दा तलका पुरुषहरूले घरेलु हिंसालाई एक ख्याल ठट्टाको रूपमा लिनेछन् भन्छ। अब यहीँनिर हो उसको चाहिँ यो लेखकको चाहिँ मुख्य विरोधको कुरा। अब मान्छेले श्रीमानले श्रीमतीमाथि घरेलु हिंसा गरेको छ र त्यो लुगालाई चाहिँ wife beater wife beater wife beater भन्दै जाने हो भने के लाग्छ भन्दा यो श्रीमती कुट्ने भनेको त it's kind of fun रहेछ भन्ने कुरा पनि बुझ्न सक्छ 25 वर्षभन्दा तलका युवाहरूले। त्यही भएर यो शब्दप्रति लेखकको आपत्ति छ, यो शब्दलाई हटाउनुपर्छ भन्छ। एउटा त घरेलु हिंसामा परेको मान्छेहरूको भावनामा चोट पुर्याउने भयो। अर्को चाहिँ वाइफ बिटर भन्दै गर्दा वाइफ बिट गर्ने काम अथवा श्रीमतीलाई कुट्ने काम भनेको के हो, ख्याल ठट्टा, it's a joke भनेर पनि लिने सम्भावना ज्यादा हुन्छ। त्यही भएर यो शब्दको प्रयोग नगरौँ भन्छ राइटर। त्यसै गरेर तेस्रो बुँदामा उसले के भन्छ भन्दा third, Some women even believe that the men in wife beater look manly. The writer questions, is manly equals violent? Violent? Finally, the writer says that this undershirt is very fashionable. It is the choice of every sport person. It makes both men and women look sexier. But the only problem with it is its name. So let's not call it wife beater भन्छ है। अब नेपालीमा के भन्यो? तेस्रो बुँदामा लेखकले के भन्छ भन्दा कुनै महिलाले वाइफ बिटर लगाएको पुरुष साँच्चैको पुरुष जस्तै देखिन्छ, मेनली देखिन्छ भन्छन्। तर लेखकले प्रश्न गर्छ, के साँच्चैको पुरुष जस्तो देखिनु र हिंसा गर्नु भनेको उस्तै उस्तै हो त, होइन? यसो हेर्दाखेरि मेनली देख्दैमा ऊ मेनली भनेको के होइन, ऊ भाइलेन्ट त होइन नि, हिंस्रक त होइन नि। त्यही भएर यो लुगा लगाउँदैमा मेनली देखिन्छ भन्नु नै के हो त? मेनली देखेपछि हिंसा गर्नुपर्छ भन्ने सेन्सतिर कुरा जान्छ। त्यही भएर is manly equals violent? त्यही भएर पुरुष जस्तै देखिनु, खतरा देखिनु भनेको के त हिंसै गर्नुपर्ने हो अथवा हिंसासँग बराबर त्यो मेनली हो त भनेर प्रश्न उठाउँछ, होइन? अन्तमा लेखक भन्छ कि यो लुगा वाइफ बिटर एकदम फेसनेबल लुगा हो, हरेक खेलाडीको रोजाइमा यो लुगा पर्दछ, यो लुगा लगाउँदा दुवै केटा र केटी राम्रो देखिन्छ, आकर्षक देखिन्छ, तर एउटै मात्र समस्या यसको नाम हो, त्यसैले यसलाई वाइफ बिटर नबनाऊ भनेर लेखक अनुरोध गर्दछ। यसको र समग्रमा एसेको समरी चाहिँ यही नै हो। यसमा हामीले मेन कुरा के बुझ्नुपर्छ त भन्दा तपाईँहरूले पहिला सुरु यो वाइफ बिटर भन्ने शब्दको ओरिजिन खोज्नु पर्यो र यसको डिक्सनरी डेफिनेसन खोज्नु पर्यो, होइन? अक्सफोर्ड डिक्सनरीले चाहिँ वाइफ बिटर भनेको के दुईवटा मिनिङ दिएको छ। एउटामा चाहिँ श्रीमती कुट्ने नै भनेको छ, अर्कोमा चाहिँ को भन्दा अर्कोमा चाहिँ रूढिवादी चिन्तन अथवा परम्परागत मिनिङमा चाहिँ के आउँछ, श्रीमती कुट्ने बेलामा लाउने कपडा भन्ने आउने भयो। अर्को डिक्सनरीले, the old guide डिक्सनरीले चाहिँ के भनेको छ, वाइफ बिटर भन्ने शब्दको उत्पत्ति चाहिँ 1970मा भएको हो। 1970मा यो शब्दको उत्पत्ति किन भयो भन्दा मिड वेस्टर्न राज्यमा, अमेरिकाको मिड वेस्टर्न राज्यमा कुनै एउटा पुरुषले श्रीमती कुट्ने बेलामा लगाएको लुगा भएको भएर त्यसलाई त्यसको नाम नै के रह्यो, वाइफ बिटर रहन गयो भन्छ, होइन? तर राइटरले चाहिँ के भन्छ, चारवटा कारण दिन्छ हामीलाई। चारवटा कारण के भनेर दिन्छ भन्दा तिनवटा कारण दिन्छ हामीलाई। तिनवटा कारणमा यो वाइफ बिटर भन्ने शब्द प्रयोग गर्नु हुँदैन भन्ने कुरा दिन्छ। तिनवटा कारण दिँदै गर्दा पहिलो कारणमा के भन्छ राइटरले, वाइफ बिटर भन्ने शब्दले घरेलु हिंसामा परेका मान्छेहरूलाई के गराउँछ, भावनामा ठेस पुर्याउँछ। अर्को कुरा चाहिँ 25 वर्षभन्दा तलका युवाहरू जो छन् वाइफ बिटर भन्ने शब्द प्रयोग गर्दै गर्दै गयो भने घरेलु हिंसा भनेको काइन्ड अफ जोक हो, काइन्ड अफ फन हो भनेर पनि लिन सक्छन्। अर्को कुरा चाहिँ कोही महिलाहरूले के भन्छ, वाइफ बिटर लगाएपछि पुरुषहरू के देखिन्छ, पुरुष जस्तो देखिन्छ, बहादुर जस्तो देखिन्छ भन्छन्। तर राइटरले क्वेसन के सोध्छ भन्दा बहादुर देखिनु र बहादुर देख्दैमा हिंसा गर्नुपर्छ भन्ने सेन्स एउटै हो र होइन भन्छ। त्यही भएर यति फेसनेबल लुगा, यति राम्रो लुगा जो हरेक स्पोर्ट्स पर्सनहरूको चाहिँ चोइस बनेको छ, जो हरेक यङ्स्टरहरूको चोइस बनेको छ, त्यस्तो लुगालाई अब के नबनाऊ, अब हामी वाइफ बिटर नबनाऊ, बरु let's give it another name, अर्को नाम दिउँ भनेर यसरी हामीलाई सम्झाएको छ लेखकले है। यो चाहिँ यसै छोटो पनि छ र समरी पनि लगभग छोटो नै छ। अब हामी क्वेसन एन्सरतिर सामान्य छलफल गरौँ। Why is Smith disturbed by the name wife beater? Do you think her conscience is justified? In भएछ त्यहाँ, जस्टिफाइड हो है। किन स्मिथ, स्मिथ भनेको लेखकको नाम, why is Smith disturbed by the name, यो नाम देखेर स्मिथलाई किन डिस्टर्ब भइरहेको छ? Do you think her concern is justified? तपाईँलाई लाग्छ कि उसले जुन चिन्ता लिएको छ वाइफ बिटर भन्ने शब्दमा, त्यो शब्दप्रति उसको आपत्ति चाहिँ नि के जस्टिफाएबल छ अथवा साँच्चैको छलफल गर्न योग्य छ भन्छन्। सो क्वेसनले त्यसो सोधेको छ। एन्सर यस्तो छ। Answer, in fact wife beater is a kind of fashionable undershirt for men and the same clothes for girl is called boy beater. अब केटाले लायो भने त्यही लुगालाई हामीले वाइफ बिटर भन्छौँ, केटीले लाउने, महिलाले लाउने त्यही लुगालाई चाहिँ हामी बोय बिटर भन्छौँ। The writer finds it disturbing to call this clothes a wife beater for the following reason. र राइटरलाई साँच्चैको डिस्टर्बिङ लाग्छ, यो वाइफ बिटर भन्ने शब्द चाहिँ प्रयोग गर्नु हुँदैन नै भन्छ र राइटरलाई डिस्टर्बिङ लाग्छ यो शब्दसँग। किन शब्दसँग डिस्टर्बिङ लाग्छ भन्दा नम्बर 1मा the word wife beater for male undershirt is slang word. पहिला सुरु त यो स्ल्याङ वर्ड हो। स्ल्याङ भनेको हामीले खासमा प्रयोग नगर्ने, लेख्नमा पनि प्रयोग नहुने, बोल्नमा पनि जहाँ पाए त्यही प्रयोग नहुने र क्लोज साथीहरू बिचमा प्रयोग गरिने कतिपय शब्दहरूलाई चाहिँ हामी स्ल्याङ वर्ड भन्छौँ। तर वाइफ बिटर भनेको त्यो कपडाको ओरिजिनल नेम होइन अथवा फर्मल नेम होइन, इन्फर्मल स्ल्याङ टाइपको वर्ड हो। त्यही भएर स्ल्याङ शब्द नै प्रयोग नगरौँ भन्ने पनि शब्द आपत्ति भयो राइटरसँग। नम्बर 2मा according to dictionary definition wife beater is a man who physically abuses his wife. र डिक्सनरी डेफिनेसन हेर्दा पनि वाइफ बिटर भन्ने शब्दले के जनाउँछ, लुगाभन्दा पनि बढी के जनाउँछ, श्रीमती कुट्ने मान्छे भनेर देखाउँछ। डिक्सनरी डेफिनेसनमा पनि हेर्नुभयो भने वाइफ बिटरलाई।
सो नम्बर थ्रीमा wearers under 25 do not seem to understand the meaning of wife beater. त्यही भएर यो 25, 20-25 वर्षको यङ्स्टर जो जो छ, यङ केटाहरू, यङ केटीहरू, उनले यो लुगा त लाउँछन्, वाइफ बिटर पनि लाउँछन्, तर वाइफ बिटर भनेको के हो त्यो मिनिङ नबुझिकन लाउँछन्। त्यही भएर मिनिङ बुझाउनतिर पनि हामी जानुपर्छ भन्छ। नम्बर फोरमा more than 4 million women are victim of domestic violence each year. Domestic violence occur in 2 million families each year in US and average age of the man who do violence is 31. हेर्नुहोस् त, हरेक वर्ष विश्वभरिकै परिवेशको कुरा गरे होला सायद राइटरले। त्यही भएर विश्वमा 4 मिलियन जति मान्छेहरू, महिलाहरू चाहिँ नि के हुन्छ, घरायसी हिंसाको शिकार हुन्छन्। र domestic violence occur in 2 million families each year in US. र इभन युएसमै पनि 2 मिलियन परिवारमाथि त 2 मिलियन महिलाहरूमाथि त घरायसी हिंसा हुन्छ नै। र त्यो घरायसी हिंसा गर्ने पुरुषकोहरूको एभरेज उमेर निकाल्ने हो भने त्यो चाहिँ कति छ? 31 छ। If we use this word wife beater to this fashionable clothes, then people, especially the boy under 25, begin to think that domestic violence is a joke. त्यही भएर जो अहिले 20-25 वर्षको यङ्स्टरहरूले कपडा मन पराउँछ, लाउँछन्, उनले यो वाइफ बिटर लगाउँदै गर्दा उनले के ठान्छन्, wife beater, wife beater, wife beater भन्दै गर्दा यो वाइफ बिट गर्ने काम अथवा श्रीमतीमाथि शारीरिक हिंसा गर्ने काम भनेको के हो? It's a kind of joke, यो त भइहाल्छ नि, they may take it for granted, के ए त भइहाल्छ नि भन्ने टाइपको पनि लिन सक्छ भन्छ। नम्बर फाइभमा some women even believe that the men in wife beater look manly. The writer questions, is manly equals violent? हो, कुनै कुनै महिलाहरूले के गर्छ अरे, वाइफ बिटर लगाउने केटा खतरा देखिन्छ, दामी देखिन्छ, पुरुष जस्तै देखिन्छ भनेर भन्यो अरे। तर राइटरले के क्वेसन गर्छ भन्दा पुरुष जस्तै देखिनु भनेको के हो त, अपराधी हुनु हो अथवा हिंस्रक हुनु हो र भनेर क्वेसन सोध्छ। नम्बर सिक्समा this word hurts the sentiment of those people who are the victim of domestic violence. र अर्को कुरा चाहिँ जो साँच्चैको घरेलु हिंसाको चपेटामा परेको छ ती मान्छेहरूको भावनामा ठेस पुर्याउँछ वाइफ बिटर भन्ने शब्दले। अर्को कुरा चाहिँ some dictionaries like the World Book Dictionary locate the origin of the term wife beater in 1970s. कुनै कुनै डिक्सनरी जस्तै इक्जाम्पल लागि the world book डिक्सनरीले के भन्छ, यो शब्द वाइफ बिटर भन्ने शब्द कहिले आयो भनेर त्यसको इतिहास खोज्दै जाँदा 1970मा देखाउँछ। 1970को दशकमा के भयो, from the stereotype of the Midwestern male wearing an undershirt while beating his wife. के देखायो भन्दा यो डिक्सनरीले खोज्दै जाँदा 1970मा देखाउँछ। 1970मा के भयो भन्दा मिड वेस्टर्न राज्यमा, अमेरिकाको मिड वेस्टर्न राज्यमा एउटा श्रीमानले श्रीमतीलाई कुट्ने बेलामा यो लुगा लगाएको थियो। यो लुगा लगाउने हुनाले त्यो लुगाको नाम नै के रहन गयो, वाइफ बिटर रहन गयो भन्ने चाहिँ कसको भर्जन हो त, वर्ल्ड बुक डिक्सनरीको भर्जन हो। र यो भर्जनलाई पनि सत्य मान्ने हो भने के हो त भन्दा यो त भनेको के छ, महिला हिंसासँग सम्बन्धित लुगा रहेछ, नाम रहेछ नि, महिला हिंसासँग सम्बन्धित नाम। त्यही भएर यो वाइफ बिटर भन्ने शब्दसँग राइटर साँच्चैको चिन्तित छ, यो शब्दले साँच्चैको राइटरलाई डिस्टर्ब बनाउँछ। So for all this reasons, यो सबै कारण लागि mention above her concern is justifiable. यो सबै सातवटा कारण दिएको छ। यो सातवटा कारण हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ, writer is really disturb and her concern is justifiable. उसको चिन्ता चाहिँ साँच्चैको चिन्ता गर्न योग्य विषय हो भन्ने कता कता प्रमाणित हुन्छ भन्ने कुरा। अब नम्बर टूमा हेर्नुहोस्, what relationship does Smith see between the name of the sleeveless undershirt and prevalence of family violence? Does she believe a casual connection does or could exist? If so, what is the cause and what is the effect? अब what relationship does Smith see between name of the sleeveless undershirt and prevalence of family violence? अब यसमा यो फर्स्ट क्वेसनले के भन्यो भन्दा यो निबन्धको लेखक स्मिथले यो स्लिभलेस बाहुलाविहीन भित्र लाउने टी सर्ट र टी सर्ट भनौँ यसलाई होइन, टी सर्ट र घरेलु हिंसासँग कुनै सम्बन्ध छ, टी सर्ट र घरेलु हिंसाको कुनै सम्बन्ध छ भनेर सोध्छ। अर्को चाहिँ does she believe a casual connection does or could exist, यो कनेक्सन कुनै थियो वा हुनसक्छ, अहिले पनि छ कि पहिला थियो कि अब हुनसक्छ कि छ कि छैन भनेर सोध्छ। If so what is the cause, यदि यस्तो थियो भने घरेलु हिंसाको र त्यो लुगाको सम्बन्ध थियो भने what is the cause, के कारणले यस्तो सम्बन्ध भयो, and what is the effect, का यसको असर के पर्छ भनेर सोधेको छ। Writer says the name is the issue. राइटरले त्यहाँ एसेमा पटक पटक भन्छ यसको नाम नै समस्या हो, लुगासँग समस्या छैन, लुगा त राइटरलाई पनि मनपर्छ, फेसनेबल लुक, फेसनेबल कपडा हो भन्छ होइन। The name is the issue, it is not just the name that worries me. नामले मात्र होइन म चिन्तित भएको, नाम त हो तर नामले मात्र पनि चिन्तित भएको होइन। I am disturbed by the name.
नामबाटै म डिस्टर्ब भएको छु भन्छ। यो कोट अनकोटभित्र राखेको चाहिँ किताबबाटै साभारै गरिएको शब्दहरू हुन्। त्यही भएर यसमा किताबमा एसेबाटै लिएको शब्दहरू हुन्, यिनीहरू चाहिँ वर्डहरू हुन् है, सेन्टेन्सहरू हुन्। In the essay the question is why is she so disturbed by the name? यो नामसँग उसलाई किन यति धेरै डिस्टर्ब भएको छ त writer? Why she sees problem in the name wife beater for the sleeveless undershirt of men? पुरुषले लाउने बाउला विहीन यो अन्डरसर्टभित्र लाउनेलाई किन उसले त्यति धेरै नामसँग, त्यो नाम देखेर उसलाई किन त्यति धेरै डिस्टर्ब हुन्छ त भन्छ। फर्स्ट किन डिस्टर्ब हुन्छ त भन्दा first of all wife beater is defined as, wife beater भनेको के हो त? वाइफ बिटरलाई कसरी डिक्सनरी डेफिनेसन दिएको छ भन्दा a man who physically abuses his wife, यस्तो मान्छे जसले श्रीमतीलाई के गर्छ, फिजिकली शारीरिक रूपमा, अब्युजेस भनेको दुर्व्यवहार गर्छ हो। वाइफ बिटर भन्ने शब्द चाहिँ के हो त? शारीरिक रूपमा श्रीमतीलाई दुर्व्यवहार गर्ने मान्छेलाई वाइफ बिटर भनिन्छ होइन। By the Oxford Dictionary, more than 4 million women are the victim of domestic violence each year. Domestic violence occur in 2 million families each year in US and average age of the men who do violence is 31. यो अघि नै पनि रिपिट भइसके। युएसमा मात्रै वार्षिक 2 मिलियन मान्छेहरू के हुन्छन्, घरेलु हिंसाका शिकार बन्छन्। र यो घरेलु हिंसा गर्ने मान्छेहरूको एभरेज उमेर हेर्ने हो भने कति छ, 20 के अरे 31 छ। 31 अराउन्डको मान्छेहरूले आफ्नो श्रीमतीहरूलाई धेरै घरेलु हिंसा गरेको छ, यौन हिंसा, शारीरिक हिंसा गरेको छ। If we use the word wife beater to these fashionable clothes, then people, especially the boys, begin to think that domestic violence is a joke. यहीँनिर सबभन्दा ठुलो प्रब्लम हुन्छ क्या। वाइफ बिटर भन्दै हो भने यो लुगालाई, यति राम्रो लुगा, यति फेसनेबल लुगालाई वाइफ बिटर भनिदिने हो भने यङ केटाहरूले के ठान्छ, यङ केटाकेटीहरूले घरेलु हिंसा भनेको त के हो, जोक हो, यो त भइराख्ने चिज हो, it's nothing भनेर सोच्न पनि सक्छ। Some women even believe that the men in wife beater look manly. The writer questions, is manly equals violent? होइन, अघि पनि छलफल भइसकेको छ। कुनै कुनै महिलाले वाइफ बिटर लगाएको केटालाई के देखिन्छ, मेनली देखिन्छ, पुरुष जस्तै देखिन्छ, खतरा देखिन्छ, दामी देखिन्छ भन्छ रे। तर त्यो दामी देखिनु भन्ने र हिंसा गर्नु भनेको त फरक हो नि। फेरि दामी देख्दैमा हिंसा गर्नुपर्छ भन्ने त छैन। This word hurts the sentiment of those who are the victim of domestic violence. र यो शब्दले के पनि गर्छ, डोमेस्टिक भाइलेन्सको घरेयासी हिंसाको पीडितहरूलाई पनि के गर्छ, पीडितहरूलाई ठेस पुर्याउँछ, पीडितहरूको भावनामा चोट पुर्याउने काम गर्छ। Some dictionary like the World Book Dictionary locates the origin of term wife beater in the 1970s from the stereotype. Stereotype भनेको रूढिवादी चिन्तन, परम्परागत चिन्तन of the Midwestern male wearing an undershirt while beating his wife. र यो शब्दको उत्पत्ति कसरी भयो भनेर खोज्दै जाने हो भने the world book डिक्सनरीले चाहिँ के भन्छ, यो शब्दको उत्पत्ति 1970मा भयो। 1970मा किन भयो भन्दा मिड वेस्टर्न राज्यमा जब एउटा श्रीमानले आफ्नो श्रीमती कुट्दै थियो त्यति बेला यस्तो टाइपको लुगा लगाएको थियो। त्यो लुगा लगाउनको कारणले यसको नाम के रहन गयो, अन्डर सर्ट रहन गयो, के अरे वाइफ बिटर रहन गयो। भनेपछि यो लुगाको कनेक्सन काहीँ न काहीँ केसँग छ, घरेलु हिंसासँग सम्बन्धित छ। श्रीमतीलाई यौन हिंसा, मानसिक हिंसा र शारीरिक हिंसा गर्नेसँग सम्बन्धित भयो यो शब्द चाहिँ। All the above example shows that there are some connection between name the wife beater and family violence. र त्यसैले राइटरले के गर्छ भन्दा घरेलु हिंसा हुनु र यो लुगाको नाम वाइफ बिटर हुनुसँग काहीँ न काहीँ सम्बन्ध छ है भनेर प्रमाणित गर्न खोज्छन्। र यसो हेर्दाखेरि प्रमाणित पनि हुन्छ, किनभने यो लुगाको नाम नै त्यस्तो छ र लुगाको नाम किन रह्यो, श्रीमती कुट्ने बेलामा लागेको भएर यो लुगाको नाम नै वाइफ बिटर रहन गयो। त्यही भएर वाइफ बिटर भन्ने शब्द चाहिँ घरेलु हिंसासँग सम्बन्धित शब्द नै हो। The word wife beater might have a negative impact on actual victims. र यदि यो वाइफ बिटर भन्ने शब्द प्रयोग गर्दै जाने हो भने जो मान्छे पीडित भएका छन् उनीहरूमाथि के हुनसक्छ, नकारात्मक असर पर्न सक्छ होइन। यो हो यसको एन्सर चाहिँ है। नम्बर सीमा how according to Smith does calling a shirt a wife beater teach women the wrong thing about men. हेर्नुहोस् त, यो सर्टलाई, यो सर्ट भन्नाले यो भित्र लाउने हाम्रो बाउलो नभएको यो वाइफ बिटर भन्नेलाई चाहिँ नि वाइफ बिटर भनियो भने पुरुषको बारेमा के नकारात्मक धारणा बनाउँछ महिलाहरूले भन्छन् है। Some of the women believe that it अथवा wife beater made guys look manly, that's why the writer question so manly equals violent. Next, some of the women also told that the boy, especially the boy having great body, looked great in wife beater. So the writer says that the word wife beater is equal to violent, violent man, violent man, man with violent mentality, the one who abuses his wife etcetera. अब हेर्नुहोस्, यो सर्ट लाएर, यो लुगा लाएर हिँड्ने पुरुष देख्यो भने महिलाहरूले त्यो पुरुषको बारेमा कस्तो धारणा बनाउँछन् भन्दा, कस्तो धारणा जन्मिने भए, एउटा कुरा त के भन्छ महिलाहरूले, यो वाइफ बिटर लगाएर हिँड्ने केटाहरू चाहिँ के देखिन्छ? दामी देखिन्छ, खतरा देखिन्छ, मेनली देखिन्छ भन्छ। जब मेनली देखिन्छ, उसले के गर्छ? भाइलेन्स गर्छ, भाइलेन्स गर्न सक्छ, हिंसा गर्न सक्छ। त्यही भएर राइटरले चाहिँ के भन्छ, यो लुगा लगाएर हिँड्यो भने अथवा यो लुगालाई वाइफ बिटर भन्यो भने महिलामाथि हुने सारा हिंसाहरूलाई के गर्न सकिन्छ? टेक फर ग्रान्टेड गर्न सकिन्छ अथवा ठिकै त छ नि, अब के गर्ने त, लुगै त्यस्तो लगाएको छ भन्नेसम्मको धारणा पनि आउन सक्छ है भन्छ है राइटरले चाहिँ। अब नम्बर डीमा, do you agree with Smith that the casual use of term wife beater is dangerous or do you think she is exaggerating the problem? अब यो वाइफ बिटर भन्ने शब्द आफैमा डरलाग्दो छ कि उसले एक्जाजेरेट गरेको छ, बढी चढाइ गरिदिएको छ यो कुरालाई? यो वाइफ बिटर भन्ने शब्द आफैमा केही पनि होइन, राइटरले बढी चढाइ गरेको जस्तो तपाईँलाई लाग्छ कि राइटरले साँच्चै कि यो वाइफ बिटर भन्ने शब्द खतरा हो, डेन्जरस हो जस्तो लाग्छ? के लाग्छ तपाईँलाई भन्छ है। So yes, I agree with the writer that the casual use of term like wife beater is dangerous. र हामीले के लेख्यौँ? राइटरसँग एग्री गऱ्यौँ। राइटर पनि भन्छ नि, वाइफ बिटर भन्ने शब्द चाहिँ डेन्जरस हो भनेर हो। र हामीले पनि राइटरसँग एग्री गऱ्यौँ। त्यही भएर एग्री गरेको भएर हामीले के भन्यौँ भन्दा, yes, I agree with the writer that the casual use of terms like wife beater is dangerous. First of all, the word wife beater itself is very derogatory or insulting one. हो, डेरोगेटरी अथवा इन्सल्टिङ भनेको तल एकदम निच देखाएर बोल्ने शब्द। श्रीमती कुट्नेवाला भन्ने शब्द आफैमा त राम्रो त होइन नि, होइन? चाहे त्यो श्रीमती कुट्नेवाला होस्, चाहे त्यो श्रीमान कुट्नेवाला भन्ने मान्छे, शब्द चाहिँ राम्रो छैन आफैमा। बोय बिटर भने पनि, वाइफ बिटर भने पनि both of these word are derogatory. Derogatory भनेको बिलो the average level है। Derogatory or insulting one, insult गर्छ। Next, the origin of the word wife beater is also connected with violence. अर्को कुरा चाहिँ यो वाइफ बिटर भन्ने शब्दको उत्पत्ति नै केसँग जोडिएको छ? हिंसासँग जोडिएको छ हो। श्रीमतीलाई कुट्ने बेलामा लगाएको लुगा भएर नै यो यसको नाम वाइफ बिटर रहन गएको हो। त्यही भएर शब्दको ओरिजिन नै हिंसासँग छ। Some dictionaries like World Book Dictionary locate the origin of term wife beater in 1970s from the stereotypes of the Midwestern male wearing an undershirt while beating his wife. र अघि पनि छलफल भइसकेको छ, धेरैचोटि आइसक्यो यो प्रसङ्गहरू। The world book डिक्सनरीले त यो शब्दको उत्पत्ति 1970मा भयो। कति कुन कुन प्रसङ्गमा भयो? यो सर्ट लगाएर, यस्तो टाइपको कपडा लगाएर श्रीमती कुट्ने बेलामा यस्तो कपडा लगाएको भएर यो यसको नाम चाहिँ के भयो? वाइफ बिटर रहनु गयो। उसले वाइफ पनि बिट गर्दैछ, कपडा पनि यस्तै लाउँदैछ। त्यो कपडाको नाम के दिने भन्दा वाइफ बिटर नाम दियो मान्छेले। As this is a fashionable undershirt, everyone wears them, होइन? सबैले लगाउँछ, यो त एकदम फेसनेबल छ। Even everyone begins to call it wife beater, then physical violence upon women and girl will be taken for granted. यो मेन प्रब्लम कहाँनिर छ भन्दा सबैले wife beater, wife beater, wife beater भन्दै र यस्तो कपडा लाउँदै हिँड्ने र त्यो कपडाको नाम चाहिँ के राखिदिने? वाइफ बिटर लगाउने हो भने श्रीमती कुट्नु अथवा गर्लफ्रेन्ड कुट्नु अथवा केटीमाथि यौन हिंसा, शारीरिक हिंसा र मानसिक हिंसा गर्नु भनेको के हुन्छ? मान्छेले टेकन फर ग्रान्टेड हुन्छ कि ठिकै छ नि त, भइहाल्यो त, छोडिदिउँ त्यस्तो कुराहरू, टेकन फर ग्रान्टेड भन्ने रूपमा पनि जान सक्छ पछि चाहिँ। People begin to think that violence upon a girl and women are joke. त्यसपछि मान्छेले वाइफ बिटर भन्ने शब्दसँग त्यति धेरै परिचित हुन्छ कि कसैले वाइफ बिट गरेरै भन्दाखेरि ठिकै छ नि त, के भयो त भन्नेसम्म पनि लिन सक्छ मान्छेले। र श्रीमती अथवा महिलामाथि हुने हिंसा चाहिँ के हुनसक्छ पछि जोकको रूपमा बुझिदिन सक्छ मान्छेहरूले यो वाइफ बिटर भन्ने लुगालाई र वाइफ बिटर भन्ने शब्दलाई धेरै फेमस गरायो भने। लुगा त यसै यसै पनि फेमस छ, तर शब्दसँग चाहिँ राइटरको आपत्ति हो। The most important thing is that the frequent use of the word wife beater validates violence upon women and girl. र अर्को कुरा चाहिँ जब हामी wife beater, wife beater, wife beater भन्ने शब्द प्रयोग गर्दै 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 दिनदिनै प्रयोग गर्दै जान्छौँ, त्यो प्रयोग गर्दै गर्दा श्रीमतीमाथि, महिलामाथि हुने हिंसालाई के गर्छ? भ्यालिडेट गर्छ। भ्यालिडेट भनेको वैधानिकता प्रदान गर्छ के ठिकै छ त, वाइफ बिट भएर के गरिरहेको छ त, वाइफ बिटर लगाएको छ, वाइफ बिट गरिरहेको छ भन्ने पनि हुनसक्छ। भ्यालिडेट गरिदिन्छ भनेको वैधानिकता दिन्छ भनेको। So the writer find it dangerous to use this term. यी कारणहरूले गर्दा, यी माथि उल्लेखित कारणहरूले गर्दा राइटरले यो वाइफ बिटर भन्ने शब्द चाहिँ प्रयोग गर्नु के हुन्छ, खतरापूर्ण हुनसक्छ भनेर भनेको छ। र यो यसको क्वेसन एन्सर डिस्कसन सेसन पनि यहीँ सकिएको छ। मैले यहाँ तपाईँहरूलाई सानो एउटा युआरएल राखिदिएको छु, हेर्नुहोस् त। For more info visit www.note/english.com। यसमा जानुभयो भने पनि यो पनि मैले हजुरहरूको लागि, हजुरहरूकै लागि बनाएको वेबसाइट हो। यसमा जानुभयो भने यसमा आज यो हामीले गरेको भिडियोहरू पनि त्यसमा हुन्छ। साथसाथै भिडियोको साथसाथै रिटन नोटहरू पनि यसमा पाउनुहुन्छ तपाईँहरूले। Please do visit this website also and thank you so much for today's session.